स्वागत छ तपाईहरुलाई आजको विशेष जानकारीमूलक सामग्रीमा। र आज म तपाईहरुको माझ नेपाल सरकारले सिफारिस गरे अनुसार राष्ट्रपतिले जुन जारी गर्नुभएको केही नेपाल ऐन संशोधनलाई संशोधन गर्न बनेको अध्यादेश 2083 मा शिक्षा ऐनमा के कस्तो थपघट गरिएको छ, शिक्षा ऐन जुन हाम्रो शिक्षा ऐन छ त्यसमा के कस्ता कुराहरू थपिएको छ, घटाइएको छ भन्ने, खारेज गरिएको छ भन्ने कुरा अति नै महत्त्वपूर्ण छ। शिक्षा क्षेत्रमा यसले घटाएको अथवा झिकेका केही व्यवस्थाहरू, ऐनमा गरेको केही दफाहरूमा गएको परिवर्तनले पक्कै पनि शिक्षा क्षेत्रमा केही परिवर्तन राम्रो नराम्रो होइन के हुनसक्छ, यसको परिवर्तन हुन सक्नेछ। सबैभन्दा पहिला के कस्ता कुराहरू थपघट गरिएको छ भन्ने कुरा हेरौँ। शिक्षा ऐन 28 मा जुन संशोधन भएको कुराहरूमा पहिलो चाहिँ के छ भने यहाँ यो चाहिँ म तपाईँलाई शिक्षा ऐन 2028 मा संशोधन शिक्षा ऐन 28 मा प्रस्तावनामा रहेको विद्यालयको भन्ने शब्दको सट्टा विद्यालय र शैक्षिक संस्थाको भन्ने शब्दहरू राखिएका छन्। यो चाहिँ हेरौँ के हो त यो भनेको है। तपाईँलाई मैले यो सम्बन्धी के छ त यो खास के थियो यो, त्यसमा विद्यालयको भन्ने शब्दको सट्टामा विद्यालय र शैक्षिक संस्थाको भन्ने शब्दहरू राखिएका छन्, थपिएको छ यसमा। त्यसमा के रहेछ त हेरौँ त। हेर्नु त यो विद्यालयको यो प्रस्तावनामा है, प्रस्तावना विद्यालयको भन्ने सट्टामा के राखियो है। अघि मैले तपाईँलाई देखाएँ विद्यालयको प्रस्तावना हो शिक्षा ऐनको, विद्यालयको भन्ने ठाउँमा चाहिँ के थपियो भने हो विद्यालयको भन्ने शब्दको सट्टा विद्यालय र शैक्षिक संस्थाको भन्ने चाहिँ शब्द राखिएको छ। खासै ठुलो परिवर्तन भएन। र दफा 2 को खण्ड ट पछि दिएको ट 1 थपिएको छ। दफा 2 होइन, दफा 2 को खण्ड ट भन्दा पछि एउटा चाहिँ थपिएको छ। यसमा के थपिएको छ, शैक्षिक कार्यक्रम भन्नाले शैक्षिक परामर्श सेवा विदेशी विश्वविद्यालयबाट सम्बन्धन प्राप्त गरी विदेशी शैक्षिक कार्यक्रम वा भनेर यसरी थपिएको छ होइन। अन्त के हो त यो हेरौँ त है, शिक्षण कार्य सञ्चालन भनेको छ, यो चाहिँ के हो त, यो के छ त भनौँ त, हेरौँ त कतिमा त भन्दाखेरि शैक्षिक यो दफा 2 को ट 1 मा है त, दफा 2 को ट 1 मा के रहेछ त हेरौँ त। अब दफा 2 को ट 1 मा हेरौँ है त, म देखाउँछु। दफा 2 को कतिमा ट 1 मा हामी यहाँ ट हेर्छौँ है त, तपाईँलाई म देखाउँदैछु। ल हेर्नु, यो आवासीय विद्यालय भन्नाले नेपाल सरकारबाट आवासीय विद्यालयको रूपमा स्वीकृति प्रदान गरिएको विद्यालयलाई जनाउँछ भन्ने थियो होइन। त्यहाँनिर के आयो त भन्दाखेरि शैक्षिक कार्यक्रम भन्नाले शैक्षिक परामर्श सेवा विदेशी विश्वविद्यालयबाट सम्बन्धन प्राप्त गरी विदेशी शैक्षिक कार्यक्रम शिक्षण कार्य सञ्चालन गर्ने शैक्षिक कार्यक्रम सम्झिनुपर्छ भनेर एउटा नयाँ थपेको छ है। र अर्को महत्त्वपूर्ण के छ भने दफा 4 को क को उपदफा 4, 5 झिकिएका छन्। दफा 4 अन्तर्गतको क खण्डको उपदफा 4 र 5 झिकिएका छन्। के छ त त्यसमा, के कुरा झिकियो त, के कुरा हटाइयो त हेरौँ है त। दफा 4 मा जाउँ है त, यो पनि महत्त्वपूर्ण छ। ल हेर्नुहोस् ल के रहेछ है। दफा 4 मा के थियो भन्दा राष्ट्रिय परीक्षा बोर्ड भन्ने छ के अरे होइन, राष्ट्रिय परीक्षा बोर्ड छ। दफा 4 को दफा 4 भन्ने तपाईँले देख्नुभयो, बोर्डको गठन भन्ने छ। यसमा के झिकिएको छ भन्दाखेरि यो चाहिँ बोर्डको अध्यक्ष तथा मनोनीत सदस्यको पदावधि 4 वर्षको हुनेछ है, यो चाहिँ हटाइदियो। उपदफा 4 मा जुनसुकै कुरा लेखिएको भए तापनि बोर्डको अध्यक्ष वा मनोनीत सदस्यले आफ्नो पदीय जिम्मेवारी इमान्दारीपूर्वक पुरा नगरेको भने तोकिएको बमोजिम समितिको सिफारिसमा अध्यक्षको हकमा नेपाल सरकारले सदस्यको हकमा मन्त्रालयले निजलाई जुनसुकै बखत पदबाट हटाउन सक्नेछ भन्ने यी दुईटा दफा चाहिँ यी दुईटा चाहिँ उपदफाहरू हटाएको छ भन्ने कुरा यसले गर्छ है त। हेर्नु त हो के भन्यो, दफा 4 को है, दफा 4 को उपदफा 4 र 5, 4 क को दफा 4 क को उपदफा 4 र 5 झिकिएका छन् है, भर्खर हेऱ्यौँ होइन। 4 र 5 उपदफा 4 भयो यो है, दफा 4 क भयो, दफा 4 क भयो। यसमा के के हटाइयो, 4 र 5 हटाइयो है त। अब त्यसै गरी अर्को महत्त्वपूर्ण संशोधन केमा छ भने दफा 7 क को उपदफा 2 को खण्ड झ र ज झिकिएको छ। दफा 7 को उपदफा 2 को खण्ड झ र ज के रहेछ है त हेरौँ त। दफा 7 क हेरौँ त पहिला, दफा 7 क है त, दफा 7 क भनेपछि तपाईँले हेर्नु है, दफा 7 है, यो दफा 7 मा परिषद सम्बन्धी व्यवस्था छ। यसमा चाहिँ के झिकेको छ, झमा सभापति नेपाल प्राध्यापक सङ्घ सदस्य, अध्यक्ष नेपाल शिक्षक सङ्घ महासङ्घ के अरे अध्यक्ष नेपाल शिक्षक महासङ्घको सदस्य रहने जुन परिषद सम्बन्धी होइन के थियो भने शिक्षा सम्बन्धी नीति निर्माण गर्ने सम्बन्धमा नेपाल सरकारलाई सल्लाह सुझाव दिने काम सम्बन्धमा राष्ट्रिय शिक्षा परिषदमा सदस्यहरूमा दुईटा सदस्य थिए। सभापति नेपाल प्राध्यापक सङ्घ भन्ने अब यो चाहिँ सङ्घ सङ्गठन हटाएको कुरा भयो। अनि अध्यक्ष नेपाल शिक्षक महासङ्घ यी दुईटा सदस्यलाई यहाँबाट हटाइएको छ है। अब यो सदस्य हुन नपाइने व्यवस्था गरेको छ भने अब चाहिँ त्यसै गरी दफा 11 को दफा 2 को खण्ड झ झिकिएको छ। दफा 11 को उपदफा 2 को खण्ड झ के छ त दफा 11 मा हेर्नुहोस् है, दफा 11 को उपदफा 2 मा दफा 11 मा जाउँ है त हामी। ल हेर्नु के रहेछ हेर्नु चाहिँ दफा 11 को होइन 11 जिल्ला शिक्षा समिति गठन छ। यसमा चाहिँ के हटायो, सदस्यमा जिल्ला नेपाल शिक्षा महासङ्घको अध्यक्ष सदस्य रहने प्रावधान जुन छ थियो होइन थियो, यसलाई हटाइदिएको छ। भनेपछि अब जिल्ला शिक्षा समितिमा शिक्षकहरूको प्रतिनिधित्व गर्दै जाने जिल्ला को नेपाल शिक्षा महासङ्घको जिल्ला अध्यक्ष चाहिँ हुन नपाउने भनेर यो पनि खारेज गरिदिएको छ। यो तपाईँहरूले देख्न सक्नुहुन्छ दफा 11 को होइन उपदफा 2 को खण्ड झ है, दफा 11 को उपदफा 2 को खण्ड, यो उपदफा 2 भयो होइन, यो चाहिँ हटाएको छ। उपदफा 2 है, यो उपदफा 2 मा यो उपदफा 2 छ नि त, यो उपदफा 2 को के घटाइदियो भन्दाखेरि यो चाहिँ शिक्षक सङ्घ महासङ्घको अध्यक्ष हुन नपाउने व्यवस्था गराइदियो है सदस्यमा। अब त्यसै गरी अर्को महत्त्वपूर्ण संशोधन छ अझ यो दफा 11 ख को उपदफा 4 झिकिएको छ। दफा 11 ख को है त, दफा 11 ख को उपदफा 4, दफा 11 ख हेरौँ है त। हो दफा 11 क छ होइन, दफा 11 ख हेरौँ त के रहेछ। दफा 11 ख आयोगको गठनमा के छ 4 मा हेर्नु त, नियुक्त पदावधि 5 वर्षको हुनेछ र निजहरू पुनर्नियुक्त हुन सक्नेछन् भन्ने चाहिँ यो चाहिँ आयोगको यो चाहिँ हटाएको छ। यो चाहिँ केमा छ दफा 11 ख को 4 है त, दफा 11 ख को उपदफा 4 झिकिएको छ भने अर्को छ दफा 11 घ को उपदफा 2 झिकिएको छ। दफा 11 घ को दफा 11 घ को उपदफा 2 के रहेछ त, दफा 11 को घमा हेरौँ है त, उपदफा 2 मा के रहेछ, दफा 11 है हो, दफा 11 को घमा उपदफा 2 मा के छ भन्दाखेरि दफा 11 ख को उपदफा 4 मा जुनसुकै कुरा लेखिएको भए तापनि कुनै सदस्यमा कार्य क्षमताको अभाव भएको वा कर्तव्य अनुसार कार्य नगरेको र खराब आचरणमा लागेको भनी कसैको उजुरी परेमा नेपाल सरकारले सो सम्बन्धमा छानबिन गर्न एक समिति गठन गर्न सक्नेछ र समितिबाट सो कुरा प्रमाणित भएमा नेपाल सरकारले त्यस्तो सदस्यलाई सदस्यको पदबाट हटाउन सक्नेछ भनेर यस्तो खालको एउटा जुन थियो होइन त्यसलाई चाहिँ हटाएको छ है त, यो पनि हटाएको छ। दफा 11 घ को उपदफा 2 घटायो है त, झिक्यो। त्यसपछि अब आयो दफा 12 को उपदफा 1 को खण्ड ग, सबैभन्दा महत्त्वपूर्ण र यसले असर पार्न सक्ने यो छ। हेरौँ दफा जुन राजनीतिक रूपमा होइन अब कतिपय कुराहरूमा यसले असर पार्न सक्छ। दफा 12 को उपदफा 1 को दफा 12 को उपदफा 1 को खण्ड ग के छ हेरौँ त, दफा कति भने मैले तपाईँहरूलाई 12 को उपदफा 1 खण्ड ग, दफा 12 हेरौँ है त। हो दफा 12 मा जाउँ है, दफा 12 को कतिमा भन्दाखेरि हेर्नु त, हो यसलाई हेर्नुहोस् दफा 12 मा होइन, यसको दफा 12 को उपदफा 1, यो उपदफा 1 भयो, यसको चाहिँ के छ भन्दाखेरि ग चाहिँ हटाएको छ। जस्तै विद्यालय व्यवस्थापन समितिमा अहिले के थियो भने 9 सदस्य मध्ये होइन 4 जना अभिभावकले छानेका हुन्छन्, एउटा वडा अध्यक्ष हुन्छ भने अर्को चाहिँ मनोनयन गरेको सदस्य होइन, त्यो चाहिँ यो चारजनाले के गर्थ्यो भने विद्यालयका संस्थापक, स्थानीय बुद्धिजीवी, शिक्षाप्रेमी, विद्यालयलाई निरन्तर 10 वर्षदेखि सहयोग गर्ने वा विद्यालयलाई 10 लाख वा सोभन्दा बढी नगद वा जिन्सी सहयोग गरेका व्यक्तिहरूमध्येबाट विद्यालय व्यवस्थापन समितिले मनोनित गरेको एकजना महिला सहित 2 जना भनेर यसरी हेर्नु है, यसरी विद्यालय व्यवस्थापन समितिले मनोनित गरेको एकजना महिला सहित 2 जना भनेर यसरी दुईटा सदस्यहरू थियो, यो हटाएर अहिले 7 सदस्य बनाइदियो। ल हेर्नुहोस् 9 सदस्य छ होइन, यसमा 7 सदस्यमा गरेको छ है। यो पनि महत्त्वपूर्ण छ, यो पनि एकदम महत्त्वपूर्ण संशोधन गरेको देखियो यसले है त, यो ख्याल गर्नु होला। यो चाहिँ ग झिकिएको छ यो। त्यसै गरी अरू पनि छ यसमा दफा 19 को उपदफा 2 को खण्ड, यसमा चाहिँ के अलिकति महत्त्वपूर्ण चाहिँ छैन यो है, महत्त्वपूर्ण संशोधन यही नै हो।
धन्यवाद।